10 सिट आफ्नो कानले सुनेको छ। हामीले भन्यौँ 70 सिट के को आउँथ्यो? 70 सिट भने 48 सालमा 69 सिट ल्यायौँ। 51 सालमा हामीले भनेका थियौँ कि अब हामी सरकारको नारा दिन्छौँ र सरकारको नारा दिएर जनताको बीचमा गयौँ। सबैभन्दा ठुलो पार्टी बन्यौँ, 88 सिट ल्याएर मुलुक चलायौँ। बहुमत नभएको हुनाले धेरै लामो समय चल्न सकेन, तर 9 महिनामा इतिहासको रचना गर्यौँ हामीले। यो इतिहासलाई कहिले पनि नबिर्सौँ। हामीले आफ्नो जीवन कालमा निर्माण गरेको यो इतिहास, निर्माण गरेको यो पार्टी नयाँ नयाँ चुनौतीको सामना गर्दै अगाडि बढ्दै गयो। इतिहासमा कहिले काहीँ मात्रै अवसरहरू आउने गर्दछ। 2074 सालको चुनावमा नेकपा एमाले सबैभन्दा ठुलो पार्टी झन्डै बहुमत ल्याउने अवस्थामा पुग्यो। एमाले र माओवादीको बीचको एकता भइसकेपछि झन्डै 2/3 बहुमतको अवस्थामा पुग्यो। त्यो अवस्थामा संविधान बदलिन सकिन्थ्यो, कानुन जस्तो पनि बनाउन सकिन्थ्यो, राज्यको सबै संरचनामा आमूल परिवर्तन गर्न सकिन्थ्यो। ठुल्ठुला परिवर्तन गरेर जनतालाई सुखी जीवन उपलब्ध गराउन सकिन्थ्यो, विकासको नयाँ लहर सृष्टि गर्न सकिन्थ्यो। तर नेतृत्वमा जब अहंकार हाबी हुन्छ, जब नेतृत्वले पार्टीको सिद्धान्तलाई लत्याउन थाल्छ, जब नेतृत्वले राज्यको संविधानलाई लत्याउन थाल्छ र उसले आफूलाई सर्वेसर्वा ठान्दछ, अहंकारी बन्न पुग्दछ, विनम्र होइन, अहंकारी जब हुन पुग्दछ त्यसपछि उसले सबै सीमा नाग्छ। संविधान मिच्छ, पार्टीको विधान मिच्छ, पार्टीको बैठक अस्वीकार गर्छ, छलफललाई वास्ता गर्दैन, अरूको ज्ञान बुद्धि क्षमतालाई प्रयोग गर्दैन। फलस्वरूप सिङ्गो आन्दोलनले धक्का खान्छ। वास्तवमा अहिले पनि हाम्रो सामु लोकतन्त्रको रक्षा गर्ने चुनौती विद्यमान छ।